Hello guys, welcome back to my new vlog. New so सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अहिले चाहिँ बिहान बिहानै छ भनौँ न, अनि बिहान बिहानै छ होइन। सो हामी चाहिँ आज दाउरा काट्ने हिँडेको डोको सोको बोकेर। आज शुक्रबारको दिन होइन, र पनि हामी स्कुल नगएको क्या, कलेज नगएको। लक्ष्मणमा म चाहिँ दाउरा काट्ने जानु लाग्यो। अहिले चाहिँ हामी लक्ष्मणको यो माथि एउटा गुवाली बनाएको छ क्या, गाई गोरु राख्ने ठाउँ, त्यो ठाउँमा आएको छु। अनि त्यो चाहिँ त्यहाँ छ, यहाँ गुवालीमा गएको छ, हेर्नु सक्नुहुन्छ। यहाँ छ गुवाली, गुवाली चाहिँ यहाँ छ। डोको सोको बोकेर हामी चाहिँ जानुपर्ने हुन्छ। अनि अब यहाँभित्र के के छ त है हेर्नु। अब है यहाँभित्र के के रहेछ म हेर्छु। त्यही हो, यहाँ चाहिँ गाई गोरु, ए बाख्राहरू, अनि यो गाई हो कि गोरु खोइ थाहा भएन। यहाँ बच्चा पाएको रहेछ भैँसीले। अनि गाई छ, गाई यो चाहिँ खोइ यो चाहिँ थाहा भएन, बाची त बाची नै। अनि बाख्राहरू, कुखुराहरू, अनि बाख्राको पाठाहरू यहाँ सार्नु भएको छ नि त। अनि यतै यतै बस्नुहुन्छ। अनि यता पानीहरू ल्याउनु भएको रहेछ। उयो यता खेत, त्यही हो। सो अनि त्यही हो होइन, यहाँ चाहिँ यति यति रहेछ। अनि त्यसले भ्लग बनाउँदैछ, त्यहाँ देख्न सक्नुहुन्छ भ्लग बनाएको। त्यसको छुट्टै छ भ्लग बनाउने तरिका, मेरो छुट्टै छ है। अनि यहाँ चाहिँ पानीहरू जमेर यस्तो भएको रहेछ। सो अब हामी चाहिँ दाउरा काट्नु जानुपर्ने हुन्छ नि त, किनकि डोको सोको बोकिसकेपछि अब छिटो जानु पऱ्यो। घाम निस्किसकेको छ अहिले, फेरि भरे ओभर गर्मी हुन्छ नि त, यतिखेर जाडो ओभर जाडो भइरहेछ। अनि फेरि भरे गर्मी हुन्छ, अब माथितिर जानुपर्छ नि त, दुईजना मात्र हो। त्यही हो, एकछिनमा भेट्छ है त। सो अहिले चाहिँ हामी जङ्गलमा नै आइसकेको छौँ है। त्यही हो, अब कता कता दाउरा पाउँछ, माथितिर जाँदैछौँ। त्यो अगाडि छ एकजना, अहिले चाहिँ हामी माथितिर गइरहेको छौँ है। सो टक्क लगाएर हामीले दाउरा पनि टिप्नु थालिसक्यौँ है, एउटा दुइटा एउटा दुइटा गर्दै बाटोको। अनि घाम पनि यतिखेर चर्को लागिरहेछ है। त्यही हो, अब यता परतिर गयो भने खोला छ, अनि हामी चाहिँ यता खोलाको यता यो साइड पल्लो साइडपट्टि छौँ। अनि हुन्छ नि एकदमै अब दाउरा चाहिँ अब यता अलिक नजिक पाउनु गाह्रो छ क्या, किनकि सबैले काटेर लगिसकेको हुन्छ है। अनि पाउनु चाहिँ अलिक गाह्रै पर्छ। अब हामी चाहिँ यता हेर्दै हेर्दै माथितिर जाने हो, खोला हुँदै हुँदै जाने हो, काट्ने हो। काटिसकेपछि फेरि बोकेर घर आउने। अहिले चाहिँ हामी खोलामा पनि आइसकेको छौँ है। अनि यता कता अब कता छिर्ने हो थाहा छैन, अब यो खोलै खोला जाने हो कि कता जाने हो थाहा छैन होइन। अनि यता यो खोला यस्तो छ है यता चाहिँ, अनि खोलाहरू यस्तो छ,
यस्तो उकालो चढेको बस
यस्तो यस्तो खोला छ है। अनि देख्नु सक्नुहुन्छ यस्तो छ भ्यू चाहिँ यताको। अनि सो अब चाहिँ हामी अब माथितिर जाने कुरा भइसक्यो। माथितिर जाने हो, माथितिर जाने अरे होइन। फेरि यो चढ्नुपर्छ, अब यो चढ्ने हो माका चोत, यो भविष्यको लौरे राख्नुपर्छ क्या हो। अनि यता दाउरा चाहिँ पाउँदैन क्या त्यति, त्यो सबै लिएर जान्छ क्या माका। अब हुन्छ नि हामी अब अलिक ढिलो आइन्छ कि, अब यता नजिक नजिक हुनेले चाहिँ फेरि सबै लगिदिन्छ क्या अलिक। अनि हाम्रो त अलिक तलै छ नि त जङ्गल, अब जङ्गलको अब नजिक हुने ठाउँको आइदिन्छ, साटक सुटुक लगिदिन्छ क्या। अनि दाउरा भेट्नु गाह्रो हुन्छ हामीलाई चाहिँ, अनि धेरै टाढो जानुपर्छ। त्यही हो, यस्तो छ कि यहाँ बिजोग, हाम्रो हरि बिजोग, हरि बिजोग कसले देखेको छ र। गाह्रो छ है, यस्तो बाटोहरू हुन्छ। अब तपाईँहरूकोतिर नि यस्तै त हुने हो होइन, गाउँघरतिर बस्नेहरू गाह्रो छ नि त यो। अनि जलिन्छ पनि, गाह्रो छ होइन। पहिला हामी सानोमा चाहिँ फेरि यो खोलामा हुन्छ नि, यो खोलामा पिक्ने अब हुन्छ नि, सानोमा रहर हुन्छ नि त, पिक्ने सिक्ने आइन्थ्यो। यो रुख चाहिँ बन्चरो भएको भए ढाल्नुहुन्थ्यो है, है यो रुख भएको भए चाहिँ बन्चरो ढाल्नुहुन्थ्यो क्या।
अनि यस्तो छ दाउरा चाहिँ मैले एउटै भेडा खाइनँ है अहिलेसम्म। अहिले चाहिँ म होइन दाउरा काटिरहेको छु होइन। अनि यहाँ देख्नु सक्नुहुन्छ भिर, यस्तो यस्तो पाखा चढ्नुपर्छ कि हेर्नु न, पुरै गाह्रो छ नि त। अनि यस्तो भिर चढ्नु परिरहेको छ। अब यतापट्टि दाउरा भेटेको छैन, यता काट्दै काट्दै जाने हो। दाउराको नाममा त दा पनि छैन होइन, अब धेरै माथितिर जानुपर्छ जस्तो छ यतिखेर चाहिँ। अनि यहाँ काटिरहेको छ, अहिले कतिखेर सकिन्छ थाहा नै छैन। दाउरै पाउँदैन, दाउरा पाउँदै पाउँदैन होइन। हामीभन्दा माथि त्यो अगाडिहरू गएर काटिहाल्छ क्या, त्यही हो। त्यो चाहिँ हामीले दाउरा आधीमा आधी अलिकति काटिसकेको छौँ होइन, धेरै होइन, अलिकति काटिसकेको छौँ, हो कि होइन? अहिले अनि त्यही हो, भोक लाग्नु थालिसक्यो नि त। भोक लाग्नु थालिसक्यो। सो खोला चाहिँ यही हो, सिन देख्नु सक्नुहुन्छ।
कहाँ आइरहेछ हामी? ठिकै ठाउँमा आएको।
खतरा बब्बाल छ है।
हामी यही खोलामा पार्टी खान आउनु भनेको कुखुरा लिएर नमिल्ला जस्तो।
सो त्यही हो होइन, यस्तो छ है। भोक लाग्नु थालिसक्यो नि त, अब के गर्ने हो कसो गर्ने हो भन्ने अब हुँदैन है।
लान्छ अब के
अब छिटो छिटो काटेर जानुपर्ने हुन्छ हामी चाहिँ।
के मजाहरू
कहाँ झर्छ मैले मर्नु, यस्तो ठाउँबाट झरेर काटिसकेपछि देखाउँछु है। एकदम ठिक छ।
बब्बाल हुन्छ। एउटा फोटो हानिदिनु पऱ्यो अहिले वर्षमा। त्यहाँ फोटो हानिदिनु।
यस्तो खुकुरी कट्टा देखाएर चाहिँ भने माकाहरूलाई खुर्पा त्यहाँ छ।
अनि पूर्व कहाँ फाल्यो?
ए भोक लागेर गिद्दी भइसक्यो क्या अरूभन्दा नि मा होइन, केही नखाइकन आइदिएको नि त। म त सुत्ने जुरुक्क उठेर आइदिएको होइन, गिद्दी। फोटो खिच्ने भन्दैछ। यो ठाउँमा हेर्नु सक्नुहुन्छ यस्तो छ है। ल ट्याक्क लगाएर यस्तो छ है। यहाँ फोटो खिचेर फेरि माथितिर कति गए हुन्छ, छिटो जानुपर्छ जानु चाहिँ। सो अहिले चाहिँ हामीले फोटोसोटो खिचिसकेको छौँ होइन, त्यो थम्बनेलको लागि होइन, भरे म थम्बनेलमा राख्नेछु। अनि यहाँ यता यो छ नि, यहाँ अहिले भर्खरै म चाहिँ यहाँ झरेर आएको होइन, ओभर डर लागेको थियो क्या त्यतिखेर चाहिँ। अब किनकि अब होइन त्यस्तो भिरमा एकचोटि चढेँ क्या थम्बनेलको लागि है, त्यही पनि त्यो अगाडिको फोटोको लागि चढे गिद्दी हुन्छ। हामी खोलामा नै आइसकेको छौँ है। अनि ट्याक्क लगाएर हाम्रो डोकोहरू त्यहाँ छ होइन, अनि यहाँ काट्दै गरेको। यता यो अघि देखाएको भिरहरू चाहिँ यही हो, हामी तल्लोबाट देखाएको भिरहरू चाहिँ यता छ है। अनि ऊ यहाँ माथितिर आन्टीहरू हुँदो रहेछ, अघि जिस्किनु हुँदै थियो लक्ष्मणको भ्लगमा, म चाहिँ अब के भन्नु सकिनँ। अनि उमेश चाहिँ माथितिर गएको छ। त्यहाँ आन्टीहरू यहाँ कहाँ कुन कुनामा हुनुहुन्छ नदेखिने रहेछ कि क्या हो है। त्यही हो, यता यो भित्र साइड हुनुहुन्छ क्या, भित्री भित्रै साइड हुनुहुन्छ होइन, घाँसहरूले छोपिरहेको छ। त्यही हो, अब म दाउरा एकछिन काट्नुपर्ने हुन्छ। ए कहाँ राख्नु?
सो अलराइट गाइस होइन, हाम्रो पेसल चाहिँ दाउरा काट्न आँट्नु भएको छ। अब्बो एक टर्नमा के हो फेरि, एक टर्नमै ल,
हावा नहोला ल,
अब एक टर्नमै फेरि।
त्यो त काटिरहेको
अब्बो आम्बो आम्बो।
ए आन्टीहरू कता गयो?
यता माथितिर आन्टीहरू हुनुहुन्थ्यो, कता पुग्नु भएछ?
आन्टी लभर हो यहाँ।
पेसल चाहिँ आन्टी लभर अरे, म चाहिँ होइन, म चाहिँ छिरिक्क, म त मम्मी समान मान्छु सबैलाई है।
होइन हावा म ल तेरो मम्मी भने मेरो हजुरआमा पर्छ, तँलाई थाहा छैन कस्तो
ए निले जस्तो मान्छे त्यस्तै
त्यही हो है। आन्टी लभर चाहिँ होइन हामी। म अहिलेसम्म जिया छैन के आन्टी हो।
मलाई थाहा छ।
भयो।
ओहो, कता गयो, हरायो त फेरि।
हराइरहेको।
सो अहिले भर्खरै होइन, आन्टी हो कि खोइ को भन्नु होइन,
बुढी स्पेसलको बुढी है।
आन्टी भन्नु कि को भन्नु है, हेर्दाखेरि कलिले देखिरहेको थिएँ कि गयो खुइ खुइ भन्दै
दर काटौँ ल। केटी जिस्काउनु जानेको छ नागा, तेरो घरमा दिदीबहिनी छैन भनेर आउला है अफर।
जिस्काएको होइन है, त्यस्तो होइन है। सो जिस्केको होइन, अहिले चाहिँ जिस्काउनु हुँदै थियो होइन, जानुभयो त्यही हो ट्याक्क लगाएर।
ल पढ केटा।
सो अहिले चाहिँ होइन म दाउरा काट्दै गरेको कार्यक्रममा चाहिँ मैले यो खोलामा के यहाँ एउटा खोइ के यस्तो यो खाल्टो यहाँ पुरै दुलो थियो, मैले यतिखेर खनेको है। एक दुईवटा यस्तो दाउरा जस्तो खोइ के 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 बनाएर यस्तो गरेर रहेछ, के चाहिँ रहेछ त भनेर खाल्टो खनेको है। खोइ केही नै छैन जस्तो लाग्यो होइन, म खाल्टो खन्दै जान्छु है। यस्तो छ है यहाँ छनु चाहिँ यस्तो छ है, ए कसले बनायो है के हो, ए दाउरा निस्क्यो। यहाँ चाहिँ यस्तो छ, के चाहिँ हो र यो ढुङ्गाहरू पनि लगाएको छ, यति नै हो। यो चाहिँ के बनाएको मलाई पनि थाहा भएन क्या, कि कुन चाहिँ खेलेको, पुरै खाल्टो थियो यहाँ चाहिँ। त्यही हो। सो यति नै हो होइन, खाल्टो चाहिँ यति नै खनाएर रहेछ। अनि यता माटोहरू देख्न सक्नुहुन्छ, यस्तो भिर गएको छ कि। मैले चाहिँ अहिले भर्खर खाल्टो खनेको, पानीहरू ट्याक्क लगाएर त्यही हो। दाउराहरू पनि काटिसक्यौँ, भारी पनि लगाइसक्यौँ। यहाँ प्रदीप लक्ष्मणको, त्यहाँ मेरो, अनि यहाँ यता खोलामै हो, यहाँ खुकुरी छ, यता कपडाहरू छ। सो अनि हामी चाहिँ यहाँ एकछिन घाम तापेर बसेको क्या, जाडो जाडो छ नि त, अनि एकछिन घाम तापेर बसेको है। त्यही हो, हुन्छ नि त। यतिखेर चाहिँ घाम, यतिखेर चाहिँ चर्को लागिरहेको छ क्या, अनि घाम तापेर बसिरहेको। अनि एक दुईजना आन्टीहरू चाहिँ माछा मार्न जानुभएको छ क्या तलतिर, ट्याक्क लगाएर। लक्ष्मण खुसी छ, त्यही हो। अब एकछिन अब हुन्छ नि त बिस आउँदाखेरि एक दुईवटा फोटो खिच्नु पऱ्यो भनेर चाहिँ ट्याक्क लगाएर बसिरहेको। अब यहाँबाट फोटो खिचिदिन आँटेको, यहाँ हेर्नु,
यताबाट यताबाट यता
ल आफै खिचिन्छ त फोटो खिच।
टाइमिङमा चाहिँ हाफ मात्रै ल।
टाइममा चाहिँ किन राखेको, फोटो खिच्नु लागेको, गाली नबोल न तिमी, यसरी यसरी गाली बोल्नुहुन्न है, त्यही हो होइन। टक्क गाली बोल्छ केटाहरू, के भएको यहाँ चाहिँ मर्नु लागेको अरे, थम्बनेलमा चाहिँ लाउन आँटेको यो फोटोहरू होइन,
थम्बनेलको लागि फोटो थम्बनेलको
थम्बनेलको लागि है यो चाहिँ।
टाउको फुट्यो क्या?
अँ हो यसै भनेर लगा न, टाउको फोटो भनेर कलर कलर होला हाफ कि फुल
मैले खाएँ कुन भयो जस्तो गरेँ। ए दाउरा देखिनु पऱ्यो मेन कुरो चाहिँ।
बुक। ल सो यही हो, फोटो सोटो खिचिसक्यो।
टाउको फुट्यो कि हेर्छ यहाँ
टाउको फुटेको छ छैन नि होइन, टाउको फुटेको छैन है,
कस्तो हो।
टाउको फुटेको छैन। हामी पनि एक दुईवटा फोटो खिचेर थम्बनेलको लागि मात्र क्या, थम्बनेलको लागि फोटो खिचेर घर जानुपर्ने हुन्छ। सो अनि आजको भिडियो चाहिँ राम्रो भयो भने नराम्रो भयो भने सबजनाले हेरिदिनु होला, माया सपोर्ट गरिदिनु होला होइन। अनि आफ्नै सम्झेर माया सपोर्ट चाहिँ गरिदिनु होला, भाइ सम्झेर हुन्छ कि है, के सम्झेर हुन्छ। लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरिदिनु होला है। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने पनि भिडियोलाई लाइक कमेन्ट मिठो सम्झना स्वरूप एउटा कमेन्ट पनि छोडिदिनु होला। सो आजको भिडियो चाहिँ यति नै भन्नु चाहन्छु, अरू त के भन्नु र होइन।
जाउँ जाउँ।
सो आजको भिडियो चाहिँ यति नै, जय नेपाल।